के भनौँ, यो देशमा देशप्रति जसको माया बोकेको मान्छे हुन्छ उसले सम्भव हुँदैन रहेछ। यहाँ एउटा मन्त्री बन्नको लागि अरूसँग साटो गरेर जानुपर्ने रहेछ। दुःख लाग्छ सच्चो मान्छेले देशलाई चाहिँ बचाउनुपर्छ भन्ने मान्छे एकैजना हर्क साम्पाङ त्यो देश बलिरहँदाखेरि पनि उहाँले पाउनु भएन।
है। हिम्मत लिएर जानुभयो।
हजुर, हिम्मत लगेर यहाँबाट उहाँसँग जाँदाखेरि उहाँले चाहिँ पाउनु भएन। तर पाउनु ठुलो कुरो होइन। हामीले धेरै कुराहरू बटुलेका छौँ, हामीसँग धेरै कुराहरू जोडिएको छ जो हामी योभन्दा पहिला जोडिएको थिएन। हजुर, हाम्रै करले बनेको संरचनाहरू ध्वस्त भएको देख्दाखेरि मन कता कतै रुने र त्यो जो काठमाडौँमा पहिलाको जुन भिड थियो, सरल टाइममा भएको भिडहरू नहुँदाखेरि रोड खुल्ला थियो, कहीँ कहीँ कुकुरहरू मात्रै थियो, अनि कहीँ आगो बलिरहेको थियो, त्यो घरहरू बलिनसकेको अवस्थाहरू, निभाइ नसकेको अवस्था। हाम्रो टिमको तर्फबाट पनि उहाँलाई सम्मान छ। उहाँ जस्तो हिम्मतिलो मेयर हामीले पाएका छौँ। यहाँ यो बेला हामीले उहाँलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दा हामी सदा उहाँलाई जोगाउँछौँ भन्ने हामीलाई लागेको छ। र एउटा देश जोगाउँछु भन्ने मान्छेलाई त्यसले अरूबाट गएर अरू राष्ट्रसँग हजुर हजुर ढोग्नुपर्ने, उहाँहरूबाट आशीर्वाद लिएर मात्रै चाहिँ नि उहाँहरूको मागहरू पुरा गरेर मात्रै एउटा चाहिँ नि एउटा मन्त्री बन्न, एउटा गृहमन्त्री बन्नको लागि हात फैलाउनु पर्ने रहेछ।
विदेशी प्रभुलाई ढोग्नुपर्ने, आशीर्वाद लिनुपर्ने
र यो देश यो हेरिरहँदा यो देश कतातिर जाँदैछौँ, भोलि हाम्रो देश यही हिसाबले गयो भने नेपाल भन्ने एउटा इतिहास, नेपाल भन्ने एउटा देश थियो अरे भन्ने मात्रै हुन सक्छ। त्यस कारणले गर्दाखेरि दुःख लाग्छ, साह्रै दुःख लाग्छ मेयर साम्पाङको चाहिँ नि देशप्रतिको माया देखेर, अरूभन्दा पनि होइन, उहाँको माया देखेर।
है।
यदि यो कुरामा हामी सबै एकरूपता भयौँ, एकजुट भयौँ भने हामीले अवश्य पनि यो देशको मुहार फेर्नेछौँ, त्यसमा दुई मत छैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरू समक्ष एउटा जल्दो बल्दो विषयमा केन्द्रित रहेर कुराकानी गर्न उपस्थित भएको छु। खास गरेर अहिले देश विषम परिस्थितिमा छ। यो देशले एउटा कोल्टे फेरेको सङ्केत छ, तर त्यो सङ्केतको क्रममा जुन नेतृत्वमा पुगेका व्यक्तिहरूप्रति अझै पनि विश्वास जनतामा आएको छैन। र हिजो भ्रष्टाचार र जुन बेथितिले गाँजेको यो मुलुक आज जेनजी आन्दोलनपछि थोरै कोल्टे फेरिएको अनुभूत चाहिँ भएको छ, तर त्यो नेतृत्वले भोलि कुन दिशामा यो देशलाई अगाडि बढाउँछ भन्ने चासो र चिन्ता सबैलाई छ। यो क्रममा आज म दिनेश बान्तवा दाजु मेरो अगाडि हुनुहुन्छ। दाजुलाई मैले किन प्रस्तुत गर्न खोजेँ भने उहाँ पनि यो सरकार निर्माणको क्रमका कुराहरू चल्दा धरानका मेयर हर्क साम्पाङसँग काठमाडौँ पुग्नु भएको थियो। एक हप्तासम्म उहाँको काठमाडौँ बसाइ अनुभव समेट्दैछु। दाजु नमस्कार, सेवा।
धन्यवाद।
दाजु आराम हुनुहुन्छ?
आराम आराम।
काठमाडौँ धरानबाट एक्कासी जानु पर्यो
हजुर, 81।
है।
अब हजुर यो जेनजीको ठुलो जने आन्दोलनले कारणले गर्दाखेरि हामी काठमाडौँ जानु परेको हो।
काठमाडौँ अरू बेला पनि जानुहुन्थ्यो, तर यो पटक बेग्लै मुद्दा बोकेर जानुभयो। अनुभव कस्तो रह्यो दाजु? बाटोमा कस्तो थियो? आन्दोलन सेलाइसकेको थिएन, जताततै चाहिँ आन्दोलनको राप थियो, कसरी जानुभयो? बाटोको अवस्था कस्तो थियो दाजु?
हजुर, अब हामी यहाँबाट त्यो आन्दोलन पछिल्लो दिनमा हामी चाहिँ 24 गते 25 गतेको दिन हो, हामी यहाँबाट बिहानै जाने भनेको, त्यही पनि फेरि मौसमको कारणले गर्दाखेरि विभिन्न हामीमा अप्टिकलहरू आयो, मौसमले साथ दिएन र पनि हामीले सबै कुरो सेटअप गरेर हामी काठमाडौँतर्फ लाग्यौँ। लागिरहँदाखेरि बिचमा विभिन्न पानीहरू परिरहेको अवस्था, त्यस पछाडि आर्मीले चेकिङ गरिरहेको अवस्था, सबैलाई चाहिँ एउटा चिनेर एउटा चाहिँ पहिचान गरेर मात्रै छोड्ने आर्मीहरूको जो नियम हुन्छ त्यो अनुरूपमा हामीले त्यो कुराहरू सामना गर्दै हामी काठमाडौँ भित्रिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
दाजु, जाँदाखेरि बाटोमा आर्मीले चेक गर्दाखेरि अथवा त्यो अवस्थामा त मेयर साहब चढेको गाडी थियो होइन, तपाईँहरू हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो आर्मीहरूले चाहिँ?
हजुर हजुर, धेरै मान्छेले, धेरै चाहिँ आर्मीहरूले तपाईँ चाहिँ एउटा पूर्वको चाहिँ एउटा दियो हो, तपाईँ जानुहुँदैछ, खुसी लाग्छ, तर हामीले तपाईँहरूको हुलिया एबिसी कुराहरू हामी टिप्नुपर्छ र हामी माथि हामीले केन्द्रमा बताउनुपर्छ। रिपोर्टिङ जो सिस्टम हुन्छ त्यो अनुसार हामीले चाहिँ बताउनु पर्ने हुन्छ। तपाईँले चाहिँ नि तपाईँको आवश्यकता छ, तपाईँलाई चाहिँ नि देशले पर्खेको छ, त्यस कारणले हजुर जानुहुँदैछ भनेर सबैले बधाई, सफल रहोस् हजुरको चाहिँ मनसय, हजुरको मनसय सफल रहोस् भनेर धन्यवाद पनि थुप्रै ठाउँमा पाइयो। र चेकिङमा लाइनमा बस्नु धेरै अब दुःख थियो, तर पनि हामी अलिकति बिहान मौसमले साथ दिएको अलिक छिटै पुग्थ्यौँ, तर त्यही नदिएको कारणले अलिक हामी ढिलो पुगेको अवस्था छ।
है कति ठाउँमा चेक पर्यो दाजु तपाईँहरू जाँदा
जम्मा चार ठाउँमा चेक परेको थियो।
आर्मीकै?
हजुर, आर्मी, पुलिस, सशस्त्र, तर सबैले पुलिस बाहेक पुलिसको साथीहरूले त्यति साह्रो केही भन्नु भएन, आर्मीको साथीहरूले, सशस्त्र साथीहरूले चाहिँ धन्यवाद छ, तपाईँ जानुहुँदैछ, मेयर हर्क साम्पाङ आउँदैछन् है पूर्वबाट भनेर चाहिँ उहाँहरूले रिपोर्टिङ, हजुर रिपोर्टिङ माथि यताउति गरे र काहीँ पनि हामीलाई त्यस्तो रोक्नुपर्छ उहाँहरूलाई त्यो अवस्थामा, देशको त्यस्तो जीर्ण अवस्थामा रोकिरहनु पर्ने कुरा पनि हुन्छ कर्फ्यूको टाइममा, तर त्यो भएन हामीलाई।
है खुसी व्यक्त गरे है।
मेयर साम्पाङको एउटा आइडेन्टिफाई अलगै छ, त्यो भएपछि हामीले जानको लागि जसोतसो राम्रै राम्रै आरामदायक नै भयो भन्नुपर्छ। त्यही के अरे चेक पोइन्टमा अलिकति समय लाग्यो, त्यति मात्रै हो।
दाइ, विगतको काठमाडौँको दृश्य र यो पटक जेनजी आन्दोलन पछिको दृश्य, काठमाडौँ प्रवेश गर्दै गर्दा कस्तो दृश्य थियो दाजु?
होइन, अब अहिले देश रुइरहेको अवस्था छ, त्यति चाहिँ हाम्रै चाहिँ देशको ढुकुटीले बनेको संरचनाहरू खरानी भए, हजुर हाम्रै करले बनेको संरचनाहरू ध्वस्त भएको देख्दाखेरि मन कता कतै रुने र त्यो जो काठमाडौँमा पहिलाको जुन भिड थियो, सरल टाइममा भएको भिडहरू नहुँदाखेरि रोड खुल्ला थियो, कहीँ कहीँ कुकुरहरू मात्रै थियो, अनि कहीँ आगो बलिरहेको थियो, त्यो घरहरू बलिनसकेको अवस्थाहरू, निभाइ नसकेको अवस्थाहरू थियो।
हाम्रै करले हो
त्यो हेर्दाखेरि वाकईमा नेपाल 2 दिनको आन्दोलनले नेपाल ध्वस्त भयो भन्ने कुरामा दुःख मनाउन लाग्यो। र पहिला 19 दिने आन्दोलनमा पनि यस्तो देखिएको थिएन।
त्यस्तो देखेँ
त्यस कारणले गर्दाखेरि यसपालि जेनजीको आन्दोलनले यति ठुलो चाहिँ नि हाम्रो देशलाई
एउटा युद्धभूमि, तपाईँ एउटा इन्डियन आर्मी भएको, भूतपूर्व आर्मी भएको हिसाबले लडाइँ जस्तो अनुभूत भयो दाइ,
हजुर एकदम, तर त्यो त्यहाँ गडाङ गुडुङ चाहिँ होइन, सबै कुरो चाहिँ नि त्यो चाहिँ नि बमहरूले उडाएको जस्तो चाहिँ नि संरचनाहरू ध्वस्त, धुवाँ निस्किरहेको, खरानी भएको, त्यो चाहिँ नि रोडमा त्यो उको होला मेरो विचारमा उको के अरे हाम्रो सशस्त्रको गाडीहरू त कति हो कति जलेको, चोक चोकमा चोक चोकमा जो ट्राफिक पोइन्टहरू थियो त्योहरू चोक चोकमा जलिरहेको देख्दाखेरि साँच्चै नै खल्लो अनुभव भयो।
धुवाँ निस्किरहेको, खरानी भइरहेको, हजुर जलाएको है। ओहो, काठमाडौँको त्यो दृश्य अझै मनमा नाचिरहेछ,
हजुर हजुर हजुर, त्यहाँदेखि अनि मेयर साहब धेरै चाहिँ नि त्यो स्थितिहरू हेर्दाखेरि, त्यो चाहिँ देशको हालत हेर्दाखेरि धेरै चाहिँ नि उहाँ गम्भीर सोचमा परेको देखेँ मैले। उहाँ त्यति बोल्नु भएन, उहाँलाई चाहिँ अब देशको चिन्ता थियो, त्यस कारणले गर्दा पनि उहाँले त्यति खासै बोल्नु भएन। यो सधैँ अब मेयर साम्पाङजीसँग हिँड्दाखेरि अब मेरो त धेरै हिँडेको अनुभव पनि छ र उहाँ हिँड्दा सधैँ गफसफ लाउने, के कसो तसो हुँदैछ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, के हुँदैछ अहिले देशमा भनेर गफ लगाइराख्ने मान्छे यसपटक सुनसान शोकमय भावुक भएर चाहिँ नि यात्रा भयो र पनि खुसी लाग्छ।
भावुक है। है। अब दिनेश दाजु, एउटा धरानका मेयर हर्क साम्पाङ यो विषम परिस्थितिमा पनि यो देशको नेतृत्व गर्छु, र उहाँलाई चाहिँ अब धेरैतिरबाट चाहिँ बोलावट भयो भनेर उहाँले भनिसक्नु भएको छ। अब तपाईँहरू पुगेपछि सबैभन्दा पहिला जङ्गी अड्डामै जानुभयो।
हजुर, हामी डाइरेक्ट।
के रहेछ दाइ, देशको नेतृत्व गर्ने मान्छे छान्नका लागि जेनजी आन्दोलन पछिको दृश्य तपाईँलाई कस्तो अनुभव भयो दाजु?
के भनौँ, यो देशमा देशप्रति जसको माया बोकेको मान्छे हुन्छ उसले सम्भव हुँदैन रहेछ। यहाँ एउटा मन्त्री बन्नको लागि अरूसँग साटगाँठ गरेर जानुपर्ने रहेछ, दुःख लाग्छ।
है,
सच्चो मान्छेले देशलाई चाहिँ बचाउनुपर्छ भन्ने मान्छे एकैजना हर्क साम्पाङ त्यो देश बलिरहँदाखेरि पनि उहाँले पाउनु भएन।
हिम्मत लिएर जानुभयो।
हजुर, हिम्मत लगेर यहाँबाट उहाँसँग जाँदाखेरि उहाँले चाहिँ पाउनु भएन। तर पाउनु ठुलो कुरो होइन, हामीले धेरै कुराहरू बटुलेका छौँ, हामीसँग धेरै कुराहरू जोडिएको छ जो हामीसँग हामी योभन्दा पहिला जोडिएको थिएन र हामी काठमाडौँ गएर हामीले ठुलो उपलब्धि लिएर आएको छौँ। मन्त्री बनेर आउनु ठुलो कुरा होइन मलाई लाग्छ, तर हामीले ठुलो एउटा समाज बटुलेको छौँ र ठुलो हाम्रो चाहिँ नि एउटा हाम्रो समूह ठुलो भएकोमा हामीले मलाई अनुभूति भएको छ, चाहे अरूलाई जस्तो होस्। त्यस कारणले गर्दाखेरि एउटा प्रधानमन्त्री बन्नको लागि अरूको साँठगाँठ, अरूको सहमति, अरूलाई चाहिँ इजाजत, अरूले जे भन्छ उनीहरूले भनेको कुराहरू मानेर चाहिँ हजुर विदेशी स्टाइलमा चाहिँ भन्नु अन्तर्राष्ट्रिय माफियाहरूसँग साँठगाँठ गरेर लिनुपर्ने रहेछ भने मेयर हर्क साम्पाङले म लिँदिनँ भनेर एउटा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ।
विदेशी इसारामा, हजुर, योजनामा,
त्यो देख्दाखेरि दुःख लाग्छ। उहाँलाई चाहिँ नि पहिला यत्रो 753 कति छ हाम्रो गाउँपालिका, हजुर पालिकाहरू, त्यो पालिकामा कुन मेयर आए त यो देशको यस्तो अवस्थामा कुन चाहिँ नि के अरे कुन चाहिँ मन्त्री आए, कुन चाहिँ सभामुख आए, कुन चाहिँ सांसदजी आए कि चाहिँ देश बचाउनुपर्छ,
हजुर, पालिकाहरू म नेतृत्व गर्छु भनेर
हजुर म नेतृत्व गर्छु भनेर, तर भएन। तर एउटा धरानको मेयर हर्क साम्पाङको चाहिँ एउटा साहसलाई सम्मान गर्नुपर्छ, मेरो तर्फबाट सम्मान छ हृदयबाटै। त्यस कारणले गर्दाखेरि हाम्रो टिमको तर्फबाट पनि उहाँलाई सम्मान छ। उहाँ जस्तो हिम्मतिलो मेयर हामीले पाएका छौँ। यहाँ यो बेला हामीले उहाँलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दा हामी सदा उहाँलाई जोगाउँछौँ भन्ने हामीलाई लागेको छ र उहाँलाई हामीले राम्रो काम गरिरहँदाखेरि सपोर्ट गर्ने हो, नराम्रो काम गर्नुभयो भने हामी खण्डन गर्नको लागि पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानवासीहरूलाई म के भन्न चाहन्छु भने, मेरो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले फेसबुकमा विभिन्न कुराहरू लेखिरहनुहुन्छ, विभिन्न कुराहरूलाई चाहिँ साथीहरूले लेखेको कुराहरूलाई सपोर्ट गरिरहनुहुन्छ। तपाईँले त्यो शब्दले, म त्यस्तो शब्दको विश्लेषक चाहिँ होइन, तर पनि उहाँहरूले भन्नु खोजेको के कुरा भनेर मात्रै त्यसको जवाफ कमेन्ट्स लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बुझेर मात्रै,
बुझेर आज कसैको लाइकले, कसैको चाहिँ बधाईले,
कसैको लाइभ भिडियोले
कसैको लाइभ भिडियोले हामीलाई कतातिर धकेले त? काठमाडौँमा तपाईँलाई रेली भन्नुपर्छ मैले आज यो मिडिया मार्फत। काठमाडौँमा चाहिँ कसैले कसलाई बधाई दिए, कसैले कसलाई के गरे, तर त्यहाँका जो हाम्रो समर्थकहरू, हाम्रो जो चाहिँ हामीलाई चाहिँ मेयर हर्क साम्पाङ चाहिन्छ भन्ने, मेयर हर्क साम्पाङलाई म ज्यान दिन्छु भन्ने व्यक्तिहरूले हामीले प्रश्न गरे, तपाईँहरूको टिम के हो, तपाईँहरूको उहाँ चाहिँ मेयर साम्पाङको नजिकको मान्छे के हो भनेर भन्दाखेरि वाक्यमा मेरो मन, हाम्रो मन दुख्यो र म भाइ बहिनीहरूले त्यसो नगर्नको लागि म विनम्र अनुरोध फेरि पनि गर्न चाहन्छु।
है
हाम्रो विभिन्न कुरो काम गर्दै गर्दा सेक्युरिटीको कुराहरू हुन्छ, हामीले कसरी चाहिँ समन्वयन गरेर जाने कुराहरू हुन्छ, यी कुराहरूमा हामी स्पष्ट हुनुपर्छ। त्यस कारणले गर्दा यहाँहरूलाई फेरि पनि अनुरोध छ, भाइ बहिनीहरूले बुझेर चाहिँ तपाईँहरूले लाइक र कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनेश दाजु, आज यो अवस्थामा हामी कुराकानी गर्दै गर्दा अहिलेसम्म मैले दिनेश दाईलाई कहिल्यै पनि यो कन्डिसनमा मैले देखेको थिइनँ। दाई जहिले पनि हात होट यताउता गरिरहनु भएको र आज जुन एउटा देशको परिस्थिति, देशको अवस्था र जुन काठमाडौँ पुगेर आएपछिको जुन एउटा तपाईँमा एउटा तपाईँ रुनुभयो के दाजु, यसले मेरो मन कता कता भएको छ होइन। तर आज यो अवस्था छ होइन, यो अवस्थामा जुन खालको काठमाडौँमा एक्सर्साइज गर्नु पर्यो नि, जस्तै मेयर साहबलाई भारतीय दूतावासमा गएर चाहिँ छिर्नु अनि मात्रै मन्त्री हुने भन्ने खालका कुराहरू, कस्तो कस्तो पीडाहरू भोग्नु पर्यो दाइ त्यहाँ,
हजुर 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 एकदम। अब चाहिँ नि मैले अघि पनि भने, एउटा देश जोगाउँछु भन्ने मान्छेलाई चाहिँ अरूबाट गएर अरू राष्ट्रसँग हजुर हजुर ढोग्नुपर्ने, उहाँहरूबाट आशीर्वाद लिएर मात्रै चाहिँ उहाँहरूको मागहरू पुरा गरेर मात्रै एउटा चाहिँ नि एउटा मन्त्री बन्न, एउटा गृहमन्त्री बन्नको लागि हात फैलाउनु पर्ने रहेछ।
विदेशी प्रभुलाई ढोग्नु पर्ने, आशीर्वाद लिनुपर्ने
र यो देश यो हेरिरहँदा यो देश कतातिर जाँदैछौँ, भोलि हाम्रो देश यही हिसाबले गयो भने नेपाल भन्ने एउटा इतिहास, नेपाल भन्ने एउटा देश थियो अरे भन्ने मात्रै हुन सक्छ। त्यस कारणले गर्दाखेरि दुःख लाग्छ, साह्रै दुःख लाग्छ मेयर साम्पाङको चाहिँ नि देशप्रतिको माया देखेर, अरूभन्दा पनि होइन, उहाँको माया देखेर।
है,
यदि यो कुरामा हामी सबै एकरूपता भयौँ, एकजुट भयौँ भने हामीले अवश्य पनि यो देशको मुहार फेर्नेछौँ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले जहिले पनि भन्छु, हामी सदा एक हुने दिन आएको छ, राम्रो कामलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्छु। र भाइ बहिनीहरूले अनुरोध छ, तपाईँहरूले के गर्नुहुँदैछ, मैले कसो गर्दैछु भन्ने कुरो तपाईँहरूले स्पष्ट भएर मात्रै कुनै पनि कुरा गर्नुहोला। मैले धेरै कुरा धेरै पटक मैले दोहोऱ्याएँ, यसको लागि माफी पनि म माग्न चाहन्छु। हिजो यो धरानमा के के भएको थियो, कसो कसो भएको थियो भन्ने कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। र मेयर साम्पाङ चाहिँ जितेर आएपछि उहाँले देशमा कति परिवर्तन, धरानलाई कति परिवर्तन गरिसक्नु भएको छ, यो हामीले भनिरहनु पर्दैन, तपाईँहरूले देखिसक्नु भएको छ। त्यसै गरी अब हामीले मेयर साम्पाङको यो अगुवाईमा नेपाललाई बदली गर्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। यहाँहरू अनुरोध पनि गर्न चाहन्छु। आज हामीले एउटा देशको आगोमा रुमालिरहँदाखेरि नेतृत्व गर्छु म देशलाई, मलाई जिम्मा दियो भने म देशलाई सेफ ल्यान्डिङ गर्छु भनिरहँदाखेरि पाइएन, हजुर विदेशी प्रब्लम पाइएन।
विदेशी प्रभुलाई नढोगेकोले आशीर्वादै पाइएन विदेशीको।
र मेयर साहब एउटा यस्तो व्यक्ति हो म भन्छु, उहाँले गलत कुरालाई उहाँको जिन्दगी जाला तर गलत कुरालाई स्वीकार गर्नुहुन्न, यो ठुलो यही हो उहाँको मोटो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हिजो हामी आइपुगिरहेका छौँ, यहाँहरूसँग समसायिक विषयमा कुराहरू गरिरहेका छौँ। र अब हामी धरानलाई चाहिँ नि फेरि पनि एउटा चाहिँ नि हामीले गरिरहेका अभियानहरू यहाँ दलका साथीहरूले भन्ने कुरा अब चाहिँ श्रमदानमी टुटो यस्तै त्यस्तै भन्ने कुराहरू सुनिरहँदाखेरि त्यो टुट्न सक्दैन। अब धरानमा तपाईँहरूले श्रमदान धरानमा टुट्न सक्दैन। अब धरानदेखि बाहिर देशैभित्र हामीले चलाउने हाम्रो कार्यक्रम छ र हामी चलाएर यहाँहरूप्रति हामी चलाउनेछौँ, ल्याउनेछौँ। तपाईँहरूको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नै साथ मिलोस् भन्न म चाहन्छु यहाँहरूप्रति।
दाजु, अब अन्ततगत तपाईँहरूको बसाइ 7 दिन भयो काठमाडौँ, 7 दिन पछाडि फर्किनु पर्यो र फर्किँदैसम्म पनि चाहिँ गृहमन्त्रीको कुरा हुँदाखेरि भारतीय राजदूतावासमा जानु आग्रह गरियो मेयर साहबलाई होइन।
हजुर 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 हजुर
त्यस पछाडि मेयर साहब एक प्रकारले म विदेशीसँग चाहिँ म झुक्दिनँ भनेर उहाँले फर्किने निर्णय गर्नुभयो।
त्यस पछाडि पनि खानेपानी मन्त्रालय र श्रम मन्त्रालयको कुरा आएको थियो र त्यसमा चाहिँ पनि त्यसै भनियो कि के भएर फर्किनु भयो?
श्रम मन्त्रालय। हजुर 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 हजुर, त्यो चाहिँ अब के अरे यो दुईटा कुरा हामीलाई अहिले पनि अफर आइरहेको छ। हाम्रा समीर तामाङज्यू र चाहिँ प्रसादजी र हाम्रो आरएनजी, उहाँहरूले चाहिँ उहाँहरूको लबिङ के कस्तो भयो उहाँहरूले गर्नुहुन्थ्यो र अन्तिमसम्म फोन आइरहेको थियो चाहिँ तपाईँले दुईटा मन्त्रालय लिनुपर्छ भनेर। तर त्यो मेयरज्यूको अब आज धरानमा थुप्रै कामहरू छ, त्यो कामहरूलाई चाहिँ मिलाउन, त्यो कामहरूलाई चाहिँ सहज बनाउनका लागि पनि एकदम एक हप्ता भनेको थुप्रै दिन भयो। यहाँ विभिन्न कुराहरू छन्, त्यसको लागि पनि मेयर साहब आउनुभएको छ। र त्यो खानेपानी र चाहिँ श्रम मन्त्रालय मलाई जहाँसम्म छ मेयर साहब लिनुहुन्न, स्पष्ट कुरा हो।
अझै पनि दबाब छ, अहिले पनि आइरहेछ फोन।
अझ अभाव छ, दबाब छ आइरहेको छ, तर मलाई जहाँ लाग्छ अब भोलि हाम्रो नगर प्रमुखको मन त्यस्तै चेन्ज हुँदैन म भन्छु, भयो भने म जानुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि धरान आएर यो कन्डिसनमा पनि अहिले दबाब आइरहेछ, फोन आइरहेछ है,
हजुर हजुर, दुईवटा मन्त्रालयको लागि तपाईँलाई चाहिँ भनिरहेछन्। अब त्यो कुरो चाहिँ उहाँको त्यो कुराहरूप्रति चाहिँ उहाँको मैले चाहिँ देखेको जाने मुडमा हुनुहुन्न। र अब त्यो मन्त्रालयहरू हामी चाहिँ पब्लिकको प्रधानमन्त्री अहिले एबिसी कोही पनि देशमा बने पनि पब्लिकको प्रधानमन्त्री बनेको मेयर हर्क साम्पाङ हो। यो स्पष्ट हुनुपर्छ यहाँ सम्पूर्णलाई। उहाँको पब्लिकको रोजाइ, पब्लिकको भनाइ र आम जेनजीहरूको जनाइ तपाईँ भनाइहरू, उहाँहरूको के अरे अभिव्यक्तिहरू तपाईँले हेरिरहनु भएको छ। मैले धेरै खण्डन गरिनँ यसप्रति कि सबैले देशले, देशको जेनजीले, देशको चाहिँ जनताले चाहेको प्रधानमन्त्री भने मेयर हर्क साम्पाङ हो। तर विदेशी साँठगाँठ, विदेशीहरूसँग चाहिँ ढोग्नुपर्ने चाहिँ ढोगेर बनेको आशीर्वाद लिएको प्रधानमन्त्री चाहिँ मेयर साहब लिनुहुन्न।
ढोग्नुपर्ने
मेयर हर्कराज साम्पाङ चाहिँ ढोगेर अरूबाट चाहिँ प्रसाद लिनुहोस् भनेर चाहिँ प्रसाद लगाएर खाने मान्छे होइन उहाँ, लिने मान्छे होइन उहाँ। उहाँहरूलाई चाहिँ नि त्यो अहिले एउटा एकदम ठुलो चाहिँ नि एउटा सन्देश पनि आएको छ, गर्व लाग्छ, घरिघरि भावुक पनि भइन्छ तर घरिघरि गर्व पनि लाग्छ, यस्तो मान्छे हुनुपर्छ।
हो,
तर यदि मेयर हर्क साम्पाङको जग्गामा अरू कोही हो भने तपाईँलाई दुईवटा मन्त्रालय दिन्छु भन्दा ऊ हाँसी हाँसी जान्थ्यो। तर मेयर हर्क साम्पाङ त्यस्तो होइन। यही कुरा उहाँको मोटोलाई हामी साथ सपोर्ट गर्नुपर्छ। उहाँ जस्तो व्यक्ति युगले मागेको व्यक्ति हो। अहिले विभिन्न चाहिँ हामी विभिन्न कुराहरू चाहिँ अब जस्तै कुलमानजीसँग गइयो, मिटिङ बस्यो, उहाँकै घरमै हामी गएर भेटेर बसेर कुरा गरे, एक भएर कुरा गरेर चाहिँ अब जानुपर्छ है हामी भनेर चाहिँ नि सम्झौता भएको हो। तर अहिले कुलमानजीले पनि खोइ केही भन्नु भएन, केही बोल्नु भएन जस्तो लाग्यो मलाई। तर सल्लाह गरेको भने आफ्नो एउटा चाहिँ एउटा धारमा हिँड्ने भनेपछि त गभर्मेन्टले भन्नु पर्यो, हर्क साम्पाङलाई कहाँ राख्ने, उहाँलाई राखेर म बस्छु भन्ने एउटा चाहिँ अठोट पनि देखिनँ। र यो संसारमा त्यही हो, जसले पनि चाहिँ
निस्वार्थ नहुँदो रहेछ नि है,
निस्वार्थ नहुँदो रहेछ र स्वार्थै हुँदो रहेछ।
स्वार्थ नै हुँदो रहेछ।
त्यसमा पनि कुलमानजीलाई मेरो तर्फबाट उहाँको कार्यकालको शुभकामना दिन चाहन्छु।
हजुर। अब दिनेश दाई, हजुर, तपाईँहरू यसरी काठमाडौँ गएर मेयर साहबसँग जुन तरिकाले जानुभयो त्यो बेलाको एक प्रकारको आलोचनाहरू देख्नुभयो धरानमा।
उहाँलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। हजुर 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 हजुर
अब भन्नुपर्दा धरानको दलहरूकै कुरा गरौँ होइन, मन्त्री पदको लुलुप्तामा गयो भनेर एक प्रकारको आलोचनाहरू भयङ्कर अहिले पनि भइरहेछ।
हजुर
र अहिले एउटा कुरा स्पष्ट के गर्नुभयो भने काठमाडौँ नबस्दा यहीँ बस्दा पनि अहिले दुई मन्त्रालयको अफर आएको आएकै छ होइन, तर पनि उहाँले त्यसलाई एक्सेप्ट गरिरहनु भएको छैन होइन।
हजुर एकदम एकदम हजुर भएको चाहिँ लेख्नु भएको छ। हजुर,
भनेपछि त्यो आलोचनाहरूको बारेमा चाहिँ के भन्नुहुन्छ दिनेश दाई?
साथीहरूले अब मेयर हर्क साम्पाङ कोही एउटा चाहिँ संस्थाले, कोही एउटा व्यक्तिले बोलाएर गएको होइन। देश चाहिँ भुवारीमा फसिरहँदाखेरि आम जेन्जीहरूको, तमाम जेन्जीहरूको, नेपालभरिको जेन्जीहरूको डिमान्ड हुँदाखेरि उहाँको विचार, उहाँको चाहिँ भावना, उहाँको देशप्रतिको माया देखेर चाहिँ सम्पूर्ण जेन्जीका टिम र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले आह्वान गर्नुभएको थियो। मेयर साहबको फोन तपाईँले देख्नुभयो भने त्यति बेला म छक्क परेँ। 25 मिनट चाहिँ त्यहाँ मेस बोल्नु एकजनाले हामी भाग लगायौँ के 25 त एउटा फोन ठ्याक्कै राखो, अर्को तपाईँले त्यो फोनको चाहिँ डिटेल्स हेर्नुभयो भने नि अहिले आएको फोनको डिटेल्सहरू हेर्नु पाइन्छ, त्योहरू चाहिँ निकालेर दूरसञ्चार केन्द्रमा हेऱ्यो भने नि त्यो मेयर साम्पाङको चाहिँ प्रधानमन्त्रीको त्यस्तो फोन चल्दैन। मेयर साम्पाङको फोन दुईवटा फोन उठाइ नसक्यो, एउटा जाँदैछ अर्को आइहाल्छ, एउटा जाँदैछ अर्को आइहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ जनताको प्रधानमन्त्री हो, हामीले त्यो अनुभूति गरेका छौँ। जनताप्रति त्यति उरा छ। अहिले एउटा चाहिँ कसैले कसैकोमा प्रसाद थापेर, कसैले कसैको चाहिँ भिख मागेर चाहिँ प्रधानमन्त्री बन्नुभन्दा नबन्नु पनि राम्रो हो।
है, त्यो आलोचनालाई त्यसरी विश्लेषण गरिदिनुहुन्छ दाजु।
त्यस कारणले गर्दाखेरि हजुर हजुर
अब अर्को कुरा जेनजीको कुरा गर्दाखेरि जुन काठमाडौँमा सुदन गुरुङ जेनजीको चाहिँ आन्दोलनको प्रमुख भनेर भनियो, तर उमेरले त उनी 38 वर्ष पुगिसकेका मान्छे हुन्, उमेर त जेनजी होइन।
हजुर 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 हजुर।
तर जुन तरिकाले उहाँले एक प्रकारले मेयर साहबलाई आलोचना गरिरहेको सुदनले भने चाहिँ यतातिर अर्को थियो, खासै के हो त उहाँहरूको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
होइन, सुदनजीलाई म के भन्न चाहन्छु भने बराबर हामीभन्दा भाइ अलिक फुचे फुचे नै रहेछ। अपरिपक्वताको कुराहरू अहिले हामीले देखिरहेका छौँ। उहाँले चाहिँ कुरा गरिरहँदाखेरि सेप घोपा भन्ने एउटा अभियान धरानमा चलाएको थियो उहाँले।
धरानमा चलायो,
त्यति बेला हामीले श्रमदानमा पनि उहाँले आएर हामीलाई साथ दिनुभएको, हामीसँग श्रमदान पनि गरेको, जोडिएकै मान्छे हो।
ए सम्झनामा पनि जोडिएकै मान्छे।
तर पछि यो सम्बोधन धेरै 3 महिना जस्तो करिब करिब चलायो उहाँले, चलाउनु भएको थियो। यो चाहिँ नि पछि पछि बिचमा मेयर साहबलाई के के कुराहरूले भन्यो, मेयर साहबले त्यस्तो कुराहरू चाहिँ मेयर साहब त्यो अरू जस्तो ठ्याक्कै भन्नु ठ्याक्कै गर्ने खालको मान्छे होइन, सोचेर बुझेर यसको निचोड के हुन्छ, मैले गरेको कामको रिजल्ट के हुन्छ भनेर मात्रै गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिमा सुदनलाई त्यति बेलाको कुरा चाहिँ उहाँलाई चित्त नबुझेको रहेछ।
हजुर, ओहो,
र त्यो अहिले त्यो कुरालाई उहाँले विभिन्न चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि अहिले अन्तिममा आएर हिजो आज पनि म तपाईँलाई आज 3 दिन भयो सुदनजीले नै मेयर साम्पाङज्यूलाई फोन गरेर तपाईँले यो मन्त्रालय लिइदिनुहोस् भनेर फोन गरिरहेका छन्।
यो अहिलेको दुइटाको
अहिलेको यो दुईवटा मबिलाउस यो दुईवटा लिइदिनुहोस् भनिरहेछ। र उहाँलाई के पनि अब लाग्यो भने लाग्न सक्छ, या रियली लागेको हुनुपर्छ मेरो विचारमा। यो देशमा एउटा स्वच्छ विचार, स्वच्छ मन लिएर अघि बढेको चाहिँ मेयर हर्क साम्पाङ नै हो भन्ने उहाँलाई पनि लागिरहेको छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि उहाँले अहिले फोनहरू समय समयमा गरिरहनु भएको छ। अस्ति हामी आउँदा बाटोमा पनि गरिरहनु भएको थियो, के लिनु पर्यो यो दुईवटा मन्त्रालय लिनु पर्यो विभिन्न भनिरहनु भएको छ। र अब तर मेयरज्यू यो पद यो दुईवटा मन्त्रालय मात्रै लिनुहुन्न, उहाँको गृहमन्त्रीसम्म चाहिँ लिनुहुन्थ्यो होला, त्योसम्म चाहिँ उहाँको एउटा मनसाय बनेको थियो। र अब अरू मन्त्रालयहरू चाहिँ उहाँ जहाँसम्म लाग्छ लिनुहुन्न।
है।
हजुर
भनेपछि उहाँहरूको त्यो सेप घोपाबाटै अलिकति ट्विस्ट चाहिँ भएको रहेछ होइन।
हजुर, त्यति बेलैबाट उहाँहरूको बिचमा चाहिँ अलिकति ऊ भएको थियो र खासै
तर एउटा कुरा तपाईँले अनमेच्योर्डको कुरा गर्नुभयो होइन, सुदन गुरुङ जस्तै मन्त्री बनाएको भोलिपल्ट चाहिँ फेरि थुतेर निकाल्छु भन्ने खालको, यो चाहिँ उनको अपरिपक्वता त्यहाँ देखियो नि होइन।
हजुर हो, एकदम एकदम हो यही कुरा हो।
अब हिजो मन्त्री नियुक्ति गर्ने उनकै सिफारिसमा, जेनजीको त्यो सिफारिसमा, अनि फेरि उसैले चाहिँ फेरि थुतेर निकाल्छु भन्ने त त्यो त होइन।
हजुर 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 केटाकेटी केटाकेटी बचपन
दिनेश दाई, एउटा समसामयिक जुन एउटा काठमाडौँ यात्राको बारेमा आज अत्यन्त गजबको कुराकानी गऱ्यौँ हामीले र धेरै देश विदेशबाट दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
मेयर हर्क साम्पाङ धरानका मेयर हर्क साम्पाङ काठमाडौँ किन जानुभयो, प्रधानमन्त्री बन्नका लागि जानुभयो, पदको लुलुप्ताको कुरा गर्नुभयो, कतिले आलोचना पनि गर्नुभयो। यो बारेमा दिनेश दाईको यो कुरा सुनेर धेरै थाहा पाउनुभयो होला, कारण के रहेछ, कस्तो अवस्था रहेछ, अनि यो देशमा एउटा नेतृत्व सम्हाल्नका लागि के केसम्म हत्कण्डा अपनाउनु पर्दो रहेछ भन्ने कुरा पनि दिनेश दाईले राखिसक्नु भएको छ। र अब दाई जाँदा जाँदै अन्तिममा धरानको अभियानलाई माया गर्ने, धरानमा जुन तरिकाले एउटा अभियान सुरु भएको छ, एउटा श्रमदानको अभियान, विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्, देश विदेशबाट यति धेरै माया गरेर यो अभियानमा जुटिरहनु भएको छ, उहाँहरूको पनि चासो र चिन्ता सायद आज तपाईँ र मेरो कुराकानीले थोरै भए पनि मेटियो भन्ने लाग्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण हामीलाई हेरिरहने, हामीलाई सहयोग गरिरहने, हामीलाई श्रमदानमा साथ दिइरहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो केही अनुरोध छ। अब समय आएको छ, जेनजीको कारणले गर्दाखेरि देशले अलिक कोल्टो फेरेको छ। यसको लागि हामी वाक्यमा भोलि चाहिँ अरूलाई भिख नमाग्ने, आफ्नो देशको बलबुतोले प्रधानमन्त्री बन्न सक्ने, कार्यकारी प्रमुख बन्न सक्ने हाम्रो मेन एजेन्डाको साथमा हामीले हाम्रो पार्टी हामीले एउटा दर्ता गर्दैछौँ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न देशको विभिन्न ठाउँमा, जस्तै हाम्रो रोल्पा रुकुमका साथीहरूसँग हामी काठमाडौँमा हाम्रो एउटा टिम बनेको छ। उहाँहरूदेखि लिएर पूर्व मेचीसम्मका चाहिँ हाम्रा साथीहरू, हाम्रो शुभचिन्तकहरू एक भएर हामी अब अगाडि बढ्नुपर्छ। पक्कैमा यो देशको मुहार फेऱ्यो भने मेयर हर्क साम्पाङको सिद्धान्त, हर्कवादको सिद्धान्तले मात्रै देश फेरिन्छ। यसमा तपाईँ आम दाजुभाइ दिदीबहिनीहरू एक सूत्रमा बाँधिनु हुन मेरो हार्दिक अनुरोध छ। अब धरानमा अहिले जो हाम्रो श्रमदानहरू अहिलेसम्म भएको थिएन, अहिलेसम्म केही दिन हाम्रो स्थगित रह्यो। अब हामी यो श्रमदानहरू हामीले गरिरहेको श्रमदानहरू सुचारू रूपमा अब हामी फेरि ल्याउनेछौँ। त्यसको लागि सम्पूर्ण दाता श्रमदाताहरूलाई विनम्र अनुरोध छ। हिजो पनि साथ दिनुभयो, अब आउने दिनमा पनि हजुरहरूको साथको अपेक्षा राख्दै यहाँहरूले गरेको हामीलाई सहयोग, यहाँहरूले गर्नुभएको हामीलाई सहयोगप्रति नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। आउने श्रमदानमा हजुरहरूको सहयोग मिलोस् भन्ने पनि अपेक्षा राखेको छु।
हस् दाजु, धन्यवाद।
धन्यवाद। हस् हजुर।